सीताको ससुरालाई रमेशले फोन गरेका थिए अनि सीताको ससुराले फोन उठाइसकेपछि को बोल्नु भएको भनेर सोध्छन्। रमेश अलि आत्तिएको जस्तो पनि गरेका थिए अनि तपाईँले कसलाई खोज्नु भएको भनेर उनले सोद्धाखेरि मैले सीतालाई भन्दै थिएँ, म सीताको ससुरा बोलेको भन्छन् र ए रमेश बोलेको हो भन्छन्। अनि रमेशले अँ म बोलेको, खै सीतासँग काम छ भन्दै गर्दा के छ बाबु तिम्रो खबर सबै ठिकै छ भनेर सोधेका थिए। अनि अह यहाँ केही पनि ठिक छैन, सीतालाई दिनुहोस् त भन्छन्। के भएर हामीलाई भन्न मिल्दैन भनेर सीताको ससुराले सोद्धा पनि अह मिल्दैन, सीतासँगै काम छ, सीतालाई नै दिनुहोस् भनेपछि सीताको ससुराले पनि फोन सीतालाई दिन्छन्। अनि रमेश के भयो भनेर सीताले सोद्धाखेरि यहाँ काकी एकदमै बिरामी हुनुहुन्छ, त जति सक्दो छिटो आइज भन्छन्। अनि के भएको हो र आमालाई, अनि त्यसै आइज भनेर म आउन पाउँछु त, यहाँ घरमा सोध्नु परेन, पहिला आमालाई के भएको भन् त भन्दै गर्दाखेरि म यो फोनमा भन्न सक्दिनँ, फोनमा भन्न मिल्दैन, त छिटो आइज भनेपछि आइज भनेर रमेशले फोन राखिदिन्छन्। सीता आत्तिन्छन्। अनि बाले के भयो भनेर सोद्धाखेरि रमेशले त आमालाई यहाँ सन्चो छैन, जति सक्दो छिटो आइज भनेर फोन काटिदियो, आमा त एकदमै बिरामी हुनुहुन्छ कि क्या हो भनेर सीता आत्तिएकी थिइन्। अनि होला होला सम्धिनीज्यू एकदमै बिरामी हुनुहुन्छ होला, ल बुहारी तिमी जति सक्दो छिटो गइहाल भनेर बाले सीतालाई अनुमति दिन्छन्। त्यसपछि सीता भित्र जान्छन्। अब उता बाजे र सीताकी आमा बसिरहेका थिए। सीताकी आमा एकदमै डराइरहेकी थिइन्। त्यसपछि रमेश भित्र गएका थिए। गरिस् त सीतालाई फोन भनेर बाजेले सोद्धाखेरि अँ मैले जति सक्दो छिटो आइज भनिदिएको छु भन्दै गर्दा सीताकी आमाले किन बोलाएको, बेकारमा उसलाई तनाव हुन्छ, पर्दैन, यहाँ भएका यी सबै कुराहरू थाहा पाइ भने त्यो माथि के बित्छ भनेर सोध्दै थिइन्। तर बाजेले भने कस्तो कुरा गरेको सुभद्रा, यस्तो बेलामा नबोलाएर कहिले बोलाउने हो र, अनि फेरि भोलि पर्सि उसले माइत आउँदाखेरि आजका यी घटनाहरू थाहा पाइ भने झन् उसको मनमा के बित्छ, त्यही भएर यस्तो बेलामा बोलाउनु पर्छ, यस्तै बेलामा त हो नि आफ्नो मान्छे चाहिने भनेर बाजेले सान्त्वना दिन्छन्। तर सीताकी आमा चाहिँ एकदमै डराएको भएर त्यो अझै पनि आउँछ बाजे, त्यसले मलाई मार्छ, त्यो मसँग बदला लिनका लागि जसरी भए पनि आउँछ, त्यसले मलाई मार्छ भनेर उनी डराउँदै गर्दाखेरि बाजे र रमेशले एकदमै सम्झाउँछन्, कसरी आउँछ त्यो, यत्रा गाउँ समाजको अगाडि पुलिसले हतकडी लगाएर लिएर गइसकेको छ, त्यसले आफ्नो अपराधको सजाय पाइसकेको छ, अनि नेपाल प्रहरीको फन्दामा परिसकेको मान्छे यति सजिलै छुट्न पाउँछ कि क्या हो, त्यो जेलबाट छुट्न त परै जाओस्, त्यो प्रहरीको अनुमति बिना त्यो ढोकासम्म पनि निस्किन पाउँदैन, चिन्ता नगर भनेर बाजेले पनि धेरै बेर सम्झाउँछन्। रमेशले पनि तपाईँ चिन्ता नगर्नुहोस्, म छु तपाईँको साथमा, कसैले पनि तपाईँलाई केही गर्नु सक्दैन भन्दै गर्दा सीताकी आमा चाहिँ हाम्रो गाउँ समाजमा किन होला नारी छोरी चेलीहरू यसरी सुरक्षित नहुने भनेर धेरै गुनासोहरू पोखिरहेकी थिइन्। अनि त्यसपछि रमेशले आफ्नो आमा दिदीबहिनीको इज्जत गर्न नजान्ने मान्छेहरूले हो त्यो सबै गर्ने, त्यस्ताको त आँखामा झिर रोपेर मार्नुपर्ने भनेर उनी रिसाउँदै थिए। अनि बाजेले हाम्रो समाजमा राम्रा मान्छे नि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्, जस्तासुकै मान्छे पनि हुन्छन्, तर हामीले कसको सङ्गत गर्ने कसको सङ्गत नगर्ने भनेर बुझ्नुपर्छ भन्दै जे होस् रमेशलाई पनि एकदमै राम्रो तरिकाले सम्झाउँछन् बुझाउँछन्। जे होस् बाजे र रमेश चाहिँ सीताकी आमाको सहारा भएका छन्। यदि यिनीहरू पनि हुन्थेनन् भने हेर त सीताकी आमाको जिन्दगी के हुन्थ्यो। रमेशले आफ्नी आमालाई भन्दा बढी सीताकी आमालाई माया गरेका छन्, त्यही भएर त उनी हरेक सुख दुःखमा काम लाग्ने गर्छन् नि। अनि सीताकी आमाले पनि त आफ्नै छोरोलाई जस्तो अँगालो हालेर उनले आफ्नो दुःख बिसाउन सकेकी छन् नि। उता सीताको घरमा पनि यी सबै कुराहरू थाहा पाएपछि अब चिन्ता त सबैलाई लाग्ने भयो, जगतले के भएको हो भनेर सोध्दै गर्दा सीताले रमेशले भनेका कुराहरू भनिसकेपछि जगतले म पनि जान्छु भन्दै थिए। तर सीताले चाहिँ पर्दैन, उहाँ के भएको रहेछ म बुझेर तपाईँलाई खबर गर्छु भनेपछि सृष्टिले आमा आत्तिनु पनि भएको होला, तपाईँ अलि दिन बसेर आउनु भन्दै अनि उनीहरू बाहिर निस्किन्छन्। सीताले सासू ससुरालाई ढोगिसकेपछि म जान्छु है भन्दै गर्दा ल आमालाई के भएको रहेछ बुझेर तुरुन्तै हामीलाई पुग्ने बित्तिकै फोन गर्ने भनेर सासू ससुरा दुवैले भन्छन्। अनि अझ ससुराले त तुरुन्तै आमालाई स्वास्थ्य चौकी लिएर गइहाल है, अनि केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हामीलाई फोन गरिहाल भन्दै थिए। सासूले पनि आज त तैँले यहाँको केही चिन्ता लिनु पर्दैन, आमाको राम्ररी ख्याल वास्ता गर, यताको केही टेन्सन नलिए है सीता, यता हामी सबैजना छौँ, तैँले आमालाई राम्ररी ख्याल वास्ता गर भन्छन्। अनि जगतले पनि म पनि जान्छु भनेको यसले पर्दैन भनी के रे भन्दै थिए। अनि सीताले अहिले पर्दैन, म उहाँ गएर फोन गर्छु के कसो हुँदो रहेछ, अनि त्यसपछि परेछ भने बोलाउँछु भनेर घर परिवारका सबैलाई सम्झाइ बुझाइ गरेर जान लाग्दा सृष्टिले म पनि तपाईँलाई बाटोसम्म पुऱ्याएर आउँछु भन्दै थिइन्। आमाले फर्केर आउँदा घाँस लिएर आइज है भनेर अराउँछिन्। त्यसपछि सीता र सृष्टि जान्छन्। त्यसपछि सीता र सृष्टि गएका थिए। जाँदै गर्दाखेरि त बाटोमा जस्मिन झोक्राएर बसेको देखेर के भयो कसो भयो भनेर सोद्धा त गरिमा र घिसिङको झगडा परेर गरिमाले खानै नपकाएर सुतेकी रहेछिन्। अनि जस्मिनले भोक लाग्यो भन्दा पनि उनी उठ्दै नउठेका कारणले गर्दा बिचरी जस्मिन भोकले आत्तिएर उहाँ बाबाको घरमा पनि गएकी रहेछिन्। तर हजुरआमालाई देखेर डराएर बाटोमा आएर बसेकी रहेछन्। उनले यी सबै कुराहरू भनिसकेपछि त कति खाले आइमे होला, आफ्नो सन्तानलाई कतिखेर भोक लाग्छ भन्ने कुरा पनि नजान्ने यस्ता पनि आमा हुने भन्दै सीताले ल हिँड म तिमीलाई पसलमा लगेर खाजा खुवाउँछु भनेर त्यहाँ पसलमा खाजा किनेर उनले खुवाउन लागेकी थिइन्। बिचरी जस्मिनले दुई चार गाँस खाँदै थिइन्, एकैछिनमा त घिसिङ र गरिमा त्यहीँ पुग्छन्। अनि ए खान नपाए कि मेरो शत्रुको अगाडि हात फैलाउने भनेर त गरिमाले त जस्मिनलाई कस्तो विधि गाली गरेर त तर मम भन्न थाल्छ। अनि त्यसपछि त सीताले तिमीलाई अलिकति पनि लाज लाग्दैन, आफ्नो छोराछोरीलाई कतिखेर भोक लाग्छ भन्ने कुरा थाहा नहुने, अनि झन् त्यही माथि यसरी गाली गर्ने, तिमीले बेलामा खाना पकाएर खुवाएको भए मलाई भोक लाग्यो भन्न जान्थी छोरी भनेर बेसरी गाली गरिदिन्छन्। अनि घिसिङले पनि यो त यस्तै रहेछ कि स्वार्थी रहेछ, यो त अब आफूलाई रिस उठेपछि त अरू मरोस् कि बाँचोस् केही मतलब रहन्छ, मलाई पनि भोक लाएर केही खाएको छैन भनेर उनीहरू दुइटै अब झगडा गर्न लागेका थिए। गरिमाले अब घिसिङलाई मुखमुखै लाउँदै कराउँदै गरिरहेकी थिइन्। अनि सृष्टिले चाहिँ हिँड्नु भाउजू, यहाँ यिनीहरूको गल्फती सुनेर बस्नु पर्दैन भन्दै सीतालाई लिएर जान्छन्। केही बेरमा त गरिमाले पनि छोरीलाई गाली गर्दै लतार्दै लिएर जान्छन्। घिसिङ चाहिँ त्यतै चिया खान भनेर बसेका थिए। अब गरिमाले घरमा खानै नपकाएपछि आफ्नो पेट त भर्नै परेको रे। अब यता घनश्याम बाको घरमा चाहिँ रमेश आएन भनेर रिसाएर बसेकी छन् केसरी आमा। होइन त्यो सुभद्राकै खुट्टो समातेर बसेछ कि क्या हो, त्यो त्यहाँ बसेर सन्चो हुने हो र भनेर कराउँदै थिए। त्यसलाई खाइ मात लगाएको, त्यसलाई हाम्रो घरको भात नपचेको भनेर बुढाबुढीले के के भन्दै थिए। अनु आइपुग्छिन् र के भयो भनेर सोध्दै गर्दा त्यो सुभद्रालाई भेटेर आउँछु भनेर गएको रमेश यतिखेरसम्म आएको छैन, यहाँ घर काम लठपत्रै छ भन्दै गर्दा र उनीहरू रिसाउँदै गर्दा अनुले अन्टीलाई सन्चो नभएर गएको भनेको के थाहा धेरै नै सन्चो नभएर हो कि भनेर उनले यस्तै कुरा गर्दै थिइन्। अनि उनीहरू चाहिँ त्यस्तो केही पनि होइन, त्यसले बहाना बनाउन खोजेको काम नगर्नको लागि एकदमै त्यसलाई आजभोलि मात लागेको छ, अनि तपाईँ पनि जतिखेर पनि त्यो रमेशको ओठ नढाक्नुहोस् भन्दै अनुलाई पनि कराउँदै थिए। केही बेरमा त त्यो गाउँकै एउटा केटोले त्यो बोराको भारी बोकेर लगिदिन्छन्। अनि त्यसपछि कहाँ गएको थिइस् त भनेर उनीहरूले सोध्दै गर्दा म सुभद्रा काकीकोमा गएको थिएँ भन्छन्। अनि के हो तँलाई पनि सुभद्राले मोहनी लगाइ कि क्या हो भन्दै गर्दाखेरि लौ तपाईँहरूलाई थाहा छैन, हिजो बेलुकी सुभद्रा काकीको घरमा कत्रो ठुलो घटना घट्यो, त्यो बाटोमाथिको साइला अङ्कलको छोरा त्यो तिलकेले सुभद्रा काकीलाई जबरजस्ती गर्न खोजेछ अनि घाँटी थिचेर मार्नै लागेको रहेछ, काकी मरिन् भनेर त्यो भागेको रहेछ, धन्न काकी बिउतिनु भएछ। बिहानभरि गाउँका सबै मान्छेहरू थिए, पुलिस पनि थिए, अनि त्यो केटालाई पुलिसले हतकडी लगाएर लिएर गयो भनेर यी सबै कुराहरू सुनाइदिएपछि ओहो त्यस्तो पो भएछ भनेर जे होस् अलिकति भए पनि सहानुभूति देखाउँछन्। अनि त्यसपछि अनुले हो यस्तो बेलामा त सबैजना जानुपर्छ भेट्न, ल हिँड्नुहोस् मामा, ल हिँड्नुहोस् माइजू भनेर कर गरेर उनीहरूलाई पनि लिएर जान्छन्। सीताकी आमा चाहिँ उहाँ त्यस्तै डराएर बसिरहेकी थिइन्। रमेशले म घर गएर काम सकेर आउँछु है, केही काम पनि गरेको छैन भन्दै गर्दा उनी आत्तिएर त नजान बाबु, त्यो पापी फेरि पनि आउँछ, नजा नजा भन्दै थिइन्। अनि त्यसपछि म सीतालाई लिएर आउँछु के, सीता आइपुग्ने बेला भयो भन्दै थिए रमेशले। र जा त्यसो भए मेरो छोरीलाई लिएर आइज, मेरो छोरी पनि यो गाउँमा सुरक्षित छैन भन्दै थिइन्। अनि त्यसपछि रमेश सीतालाई लिन भनेर गएका बाटोमाथि पुग्दाखेरि अनु, केसरी आमा अनि त्यसपछि घनश्याम बा आएको देखेर ला म छैन भनेर मलाई खोज्न आएका होलान्, अब मलाई मार्ने भयो भनेर दौड्दै आएर घनश्याम बाहरू आएका छन्, पक्कै पनि मलाई गाली गर्न आएका होलान्, म लुक्छु यहाँ छैन भनिदिनु भनेर रमेश भित्र जान्छन्। अनि उनीहरू त्यहाँ आइसकेपछि त ठिक्क त्यस्तो पापी आफ्नो आमा समानको मान्छेलाई यस्तो व्यवहार गर्ने भनेर जे होस् उनीहरूले पनि सहानुभूति देखाउँछन्। अनि त्यसपछि तिमी चिन्ता नगर सुभद्रा, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर जे होस् घनश्याम बाले पनि आज त कति राम्रो कुरा गर्छन्। केसरी आमाले पनि सुभद्रा काकीलाई एकदमै सहानुभूति दिने कुरा गर्छिन्। अनि त्यसपछि अनु चाहिँ त्यहीँ आडैमा गएर बसेको थिइन्, तपाईँलाई ठिकै त छ नि आन्टी भन्दै उनले सोध्दै गर्दाखेरि बिचरी सीताकी आमा बेसरी रोएकी थिइन्। अनि यताउति हेरेर रमेशलाई नदेखेर लौ यस्तो बेलामा रमेश यहाँ छ भनेको त यहाँ त रहन्छ, कहाँ गयो त्यो रमेश, यहाँ नबसेर कहाँ गएको भनेर उनी अलि रिसाएको जस्तो गरेका थिए। अनि त्यसपछि त रमेश भित्रबाट बाहिर निस्केर म यहीँ छु बा भन्छन्। अनि त्यसपछि अनि त यहाँ काकी भाटामा नबसेर कहाँ भित्र गएको भनेर केसरी आमाले कराउँदै गर्दाखेरि तपाईँहरू आएको देखेँ अनि पक्कै पनि मलाई गाली गर्न आउनु भएको होला भनेर म त भित्र लुकेको भन्छन्। अब सोझो मान्छे सोझै कुरा, अनि त्यसपछि किन गाली गर्ने नि त, बेकाममा डुलेको होइनस् केही होइनस्, यहाँ सुभद्रालाई यस्तो गाह्रो परेको रहेछ, हामीलाई थाहा थिएन, अहिले भर्खरै त्यो केटोले भन्यो र थाहा पायौँ अनि हामी आइहालेको, यस्तो गाह्रो परेको बेलामा त साथ दिनुपर्छ, त कतै नजा, यहीँ बस, यहीँ बसेर आफ्नो काकीको ख्याल गर, यस्तो बेलामा हाम्रो साथ सहयोग माया चाहिन्छ भनेर जे होस् राम्रो कुरा गर्छन्। अनि त्यसपछि ल जाउँ हामी भनेर उनीहरू जान लाग्दै त्यसरी आमाले घरमा एक थोपो पानी थिएन, त्यत्रो टाढाबाट मैले पानी ल्याउँ भने यो ढाडको समस्या बल्झिहाल्छ, के गर्ने होला भन्दै थिइन्। अनि त्यसपछि घनश्याम बाले चाहिँ हिँड्न त दुई गाग्री पानी लिएर आइदियो, अनि त्यसपछि त आइहाल्लास् नि त भन्दै गर्दा बाजेले पनि जा तैँले नुन खाएको छस्, नुनको सोझो गर्नुपर्छ, जा अलिअलि कामसाम सघाइदिए, अनि त्यसपछि आइज म बस्छु यहाँ भनेर लाउँछन्। अनि त्यसपछि हुन्छ नि त बाजे छन् त एकैछिनमा काम सक्ने बित्तिकै आइहाल्लास् भनेर अनि घनश्याम बाले चाहिँ रमेशलाई अनुलाई सबैलाई लिएर जान्छन्। अनि उहाँ बाटोमा जाँदै गर्दा रमेशले तपाईँहरू जाँदै गर्नु म आइहाल्छु है भन्दै गर्दा केसरी आमा चाहिँ रिसाएर पर्दैन बहाना नगर, भनेर रमेशलाई कराउँदै थिइन्। अनि जानु न भनेको कि सीता आउन लागिपुगेकी छे, सीतालाई भेटेर म आइहाल्छु भन्दै गर्दा केसरी आमा त फनफनिन थाल्छिन्। अनि त्यसपछि अनुले सीता आउँछिन् भन्दैछ रमेशले, सीता आउने बित्तिकै भेटेर हामी आइहाल्छौँ, हामी भुल्दैन भन्दै गर्दा जतिखेर पनि तपाईँ यसैको पछि पछि लाउनुपर्छ कि क्या हो, खुरुक्क आउनु भनेर कराउँदै थिइन्। अनि त्यसपछि होइन हामी आइहाल्छौँ भनेर अनि उनले चाहिँ सम्झाइ बुझाइ गर्छिन्। अनि घनश्याम बा चाहिँ जे होस् आज चाहिँ रमेशलाई एकदमै राम्रो व्यवहार गरे है, माया गरे जस्तो गरेर हुन्थ्यो नि त, अब अहिले आएर घरको काम यसले सबै सके त भइहाल्यो नि, किन चिन्ता गर्नु पर्यो, आउँछु भनेपछि आइहाल्छ यो, ल हिँड भनेर केसरी आमालाई लिएर जान्छन्। अनु र रमेश चाहिँ त्यहीँ कुरेर बसिरहेका थिए। धेरै बेरसम्म पनि सीता नआएपछि अब के गर्ने होला, सीता आइने यतिखेरसम्म आउनुपर्ने भनेर रमेशले चिन्ता गर्दै थिए। अनि अनुले चाहिँ अहिले जाउँ, घरको काम छिटो भ्याएर फेरि सीतालाई भेट्न आउला, उहाँ फेरि माइजूले तिमीले काम सकेनौ भनेर रिसाएर बस्नुभएको होला, फेरि अहिले गाली गर्नुहुन्छ भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि त्यसपछि हुन्छ जाउँ भनेर जान लागेका थिए। अनु यसो अघि अघि लागेकी थिइन्, रमेश पछि पछि जान लाग्दाखेरि उनलाई त्यो भित्रै एकदमै सीताको महसुस हुन्छ। अनि यसो फर्किएर हेर्दा त उताबाट सीता आएकी हुँदो रहेछन्, सीता भन्छन्। अनि सीतालाई देख्ने बित्तिकै दौडिँदै उतै जान्छन्। अनि आमालाई कस्तो छ भनेर सीता आत्तिँदै सोद्धाखेरि अहिले अलि ठिक छ, बाजे त्यहीँ हुनुहुन्छ, तँ जा, म अहिले एकछिनमा आउँछु है, म बिहानदेखि त्यहीँ थिएँ भनेर सीतालाई सम्झाइ बुझाइ गरेर उनले पठाउन लाग्दै गर्दाखेरि अनु दौडिँदै आउँछिन्, हाई भन्छन्। अनि त्यसपछि उहाँ को भनेर सोद्धाखेरि घनश्याम बाको भान्जी अनु, मेरो साथी लन्डनबाट आउनु भएको भनेर यसरी परिचय गराइदिँदै गर्दा सीता चाहिँ आत्तिँदै आमा भट्टामा जान्छन्। अनि उसलाई कतिखेर आमालाई भेटौँ जस्तो भएको छ, राम्ररी बोल्न नि पाइने, नरिसाउनु है भन्दै गर्दाखेरि किन रिसाउने नि, म त उनलाई हेर्न मात्रै आएको थिएँ, यो बेला म परिचय गर्ने बेला पनि त होइन नि, म त सीतालाई देख्न मन लागेर आएको थिएँ, साँच्चै तिमीले जस्तो बयान गरेका थियौ त्यस्तै रहेछन् सीता त एकदमै राम्री भनेर उनले पनि सीताको तारिफ गर्छिन्। अनि दुईजना चाहिँ उता घरतिर लाग्छन्। सीता आमा भए ठाउँमा जान्छन्। बाजे र सीताकी आमा चाहिँ त्यहीँ बसेका थिए। बाजेले सीताकी आमालाई नडराउ, चिन्ता नगर, हामी छौँ, त्यसले सजाय पाइसकेको छ, अब यति सजिलै त्यो फुत्किन पाउँदैन भनेर सान्त्वना दिँदै थिए। ठ्याक्कै सीता पुग्छिन् अनि झोलासोला त्यहीँ फालेर आमालाई अँगालो हालेर रुन थाल्छिन्। अनि के भयो के भयो भनेर उनले सोध्दै गर्दाखेरि अनि सीताकी आमा त केही बोल्न सकेकी थिएनन्। बाजेले सबै घटनाहरू सबै सबै बेली विस्तार लाएर सुनाइदिन्छन्। त्यसपछि त बिचरी सीता थुइक्क पापी, त्यस्तो पापी कहाँ छ अहिले त्यो भन्दै गर्दाखेरि पुलिसले लिएर गइसक्यो, पुलिसको फन्दामा परिसक्यो भनेर बाजेले पनि सबै कुरा भनिदिन्छन्। अनि बिचरी सीता त एकदमै चिन्ता गर्छिन्, यस्तो उमेरमा पनि आफ्नी आमाले त्यस्ता घटनाको सामना गर्नु पर्यो भनेपछि कुन चाहिँ छोरीको मन दुख्दैन र हेर्नुहोस् त। उमेर भएका मान्छेहरू त सुरक्षित भएनन् भएनन्, उनीहरूलाई कसरी सुरक्षित गर्ने भनेर सोच विचार त गर्नै पर्छ। तर यस्ता बुढा पितृ पर्न लागेका आफ्ना आमा हजुरआमा समानका मान्छेहरू पनि आफ्नो गाउँ समाजमा सुरक्षित नभएपछि हेर्नुहोस् त कसरी बाँच्ने। के नारीलाई स्वतन्त्र भएर बाँच्ने अधिकार छैन? कसै न कसैबाट हेपिनै पर्ने, दबिनै पर्ने। अब त यस्तो उमेर भइसक्दा पनि आफ्ना छोरा नातिहरूसँग पनि डराएर बाँच्नुपर्ने दिन आएछ। बिचरी उता सीता आमालाई अँगालो हालेर रुँदैछिन्, यता घरतिर फोन गर्ने मेसो पनि पाइनन्। घरकालाई भने चिन्ता भएर बाले अहिलेसम्म त बुवाले फोन गर्नुपर्ने भन्दै सृष्टिलाई फोन लगाउन दिन्छन्। अनि जगत पनि त्यहीँ पुग्छन्, चारैजना सबै त्यहीँ थिए। अनि त्यसपछि सृष्टिले फोन लगाएर फोन स्पिकरमा राखेकी थिइन्। अनि भाउजू कतिखेर पुग्नुभयो, कस्तो छ आमालाई भनेर सोध्दै गर्दाखेरि म त अघि नै पुगेको थिएँ, यहाँ फोन गर्ने मेसो पनि पाइनँ, आमालाई अहिले अलि ठिक भएको छ भन्दै गर्दा सबैजना पालै पालो बोल्छन्, के भएको रहेछ कसो भएको रहेछ भन्दै गर्दा हिजो बेलुकी बेसरी हनहन्ती ज्वरो आएछ। अनि आमा त्यही भएर बेसरी आत्तिनु भएको रहेछ, अहिले त अलिकति कम भएको छ, 4-5 दिन अलि शान्त भएर आराम गर्यो भने ठिक हुन्छ भनेर भन्दैछ डाक्टरले। मैले आमालाई जाउरो खुवाउन लागेको छु भनेर उनले पनि कुरा मिलाएर भन्छन्। आमाले अब पहिले यहाँका कुरा नभने यस्ता कुरा पनि कसरी सुनाउने भनेर सीतालाई पहिले रोकिसकेकी थिइन्। अनि सीताले कुरा मिलाएर त्यसो भनिसकेपछि अनि ल ल अब तैँले आमाको राम्ररी ख्याल गर है जगतले पनि भन्छन्। अनि सृष्टिले आमाले सबैजनाले सीतालाई जे हो सान्त्वना दिन्छन्, आमाको राम्रो ख्याल गरेर यताको चिन्ता गर्नु पर्दैन भन्दै गर्दा अनि सीताले पनि सृष्टिलाई नानी अब तपाईँ हुनुहुन्छ के अरे त्यहाँ आमालाई गाह्रो साह्रो केही काम गर्न नदिनु है, आमा ढाडको बिरामी हुनुहुन्छ, आमाले अलिकति केही काम गर्ने बित्तिकै गाह्रो हुन्छ, त्यहाँ आमालाई गरुङको केही उचालो नदिनु भनेर जे होस् सासूको चिन्ता गरेको सुन्दाखेरि सीताकी सासू चाहिँ मक्क परेकी थिइन्। अनि त्यसपछि सृष्टिले ल ल तपाईँको सासूलाई हामीले केही काम गर्न लाउँदैनौँ, हामी दाजुबहिनी नै मिलेर काम गर्छौँ होइन त दाइ भन्दै गर्दाखेरि जगतले पनि अँ सीता हामी काम गर्छौँ, तैँले यहाँको केही पनि चिन्ता गर्नु पर्दैन, उतै आमाको राम्ररी ख्याल गर भनेर भन्छन्। अनि म अलि दिन बसेर आउँछु है भन्दै गर्दा हुन्छ हुन्छ अलि दिन बसेर आमाको ख्याल गर भन्छन्। ससुराले पनि तिमीलाई जति दिन बस्न मन लाग्छ त्यति दिन बस भनिदिन्छन्। सासूले पनि त्यस्तै यताको चिन्ता नगर, ल त राम्ररी बस है भनेर केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हामीलाई फोन गरिहाल्नु भनेर जे हो सबैजनाले एकदमै कुरा बुझेर हेर त आज त सीतालाई कति मायालु तरिकाले कति राम्रो तरिकाले सपोर्ट गरेका हो। यस्तै गाह्रो अप्ठ्यारो परेको बेलामा आफ्नो मान्छेहरूले साथ दिए भने पो खुसी लाग्छ त। झन् यस्तै गाह्रो अप्ठ्यारो परेको बेलामा बल्ल खाइस् भन्ने तरिकाले बदला लिन खोज्दाखेरि पो मन दुख्ने हो त। जे होस् घरकाले त्यसरी साथ सपोर्ट गरेको देख्दाखेरि सीता पनि एकदमै खुसी छिन् है। अब यता घिसिङ र गरिमाको घरको फेरि छुट्टै छ कहानी। उहाँ गरिमाले छोरीलाई खाना पकाएर दिएर ल अब आइन्दा त्यसरी मेरो शत्रुको अगाडि जाने होइन भनेर त्यसरी गाली गर्छिन्। अनि त्यसपछि जस्मिनले चाहिँ अनि म पनि रहरले गएको होला, तपाईँले खाना पकाउनु भएन अनि म भोकले आत्तिएँ के गर्ने त भन्दै गर्दा 1000को नोट झिकेर ल यो पैसा राख, बाइचान्स मैले खाना पकाइनँ भने तिमीले यो पैसाले किनेर खानु रे। अब त्यस्तो सानो बच्चीलाई त्यत्रो 1000को नोट दिने त जस्मिनले त म लिन्न यत्रो ठुलो पैसा भन्दै गर्दा राख कि राख, तर तिमी गरिमाको छोरी हो, कसैको अगाडि झुक्ने होइन भनेर लाउँछिन्। अनि घिसिङ आइपुगेर ए म घरबाट बाहिर के निस्केको थिएँ, आमा छोरी मिलेर मासु भात पकाएर खायो भनेर न्यु खोज्न थाल्छन्। अनि त्यसपछि गरिमाले भित्र पकाएर राखिदिएको छ जा गएर घिच भन्दै गर्दा घिसिङले चाहिँ मैले बाहिर खाएर आइसकेँ भन्दै गर्दा ए अब म कहिले रिसाउँछु र भात पकाउँदिनँ अनि बाहिर गएर मिठो मिठो खाउँला भन्ने सोचेको रहेछस् भनेर त्यहीँ बाज्न थाल्छन्। अनि त्यसपछि तैँले आज मैले पकाएको भात खाइनस् भने जिन्दगीभर मैले तेरो लागि भात पकाउँदिनँ भनेर घुर्क्याउँछिन्। त्यसपछि त घिसिङ त भित्र गएर कराईमै त्यही तरकारीमै भात हालेर लिएर आएर त्यहीँ बसेर गुवाम गुवाम खान थाल्छन्। अनि त्यसपछि गरिमाले मैले पनि खाएको थिइनँ, सबै खाइस् घोप्टे भनेर कराउँदै थिइन्। अनि त्यसपछि तँलाई मात्रै लाग्छ र मेरो माया, मलाई चाहिँ तेरो माया लाग्दैन, राख्दैछु कि राख्दैछु भनेर लाउँछन्। अनि त्यसपछि घिसिङले जे होस् आफूलाई माया गर्दो रहेछ भनेर होला नि त्यो रिसाएकै भए पनि गरिमाको अनुहारमा चाहिँ अलिकति कता हो कता खुसी र अनि त्यो हाँसो चाहिँ देखिएको थियो है। अनि यता रमेश चाहिँ अब काकीको घरमा जाने भनेर आतुरी आतुरी काम सकेर केसरी आमालाई मैले काम सकेँ म जान्छु है भन्दै गर्दाखेरि सीता आएकी होली अब आउने हो कि उतै बस्ने हो भनेर सोध्छिन्। अनि रमेशले के बस्ने हो र आउने होला नि भन्दै गर्दा के थाहा अब सीता आएकी चाहिँ रातभरि गफ गरेर बस्ने हो कि भन्दै थिए। अनि खै रातभरि त के गफ गरेर बस्नु र आउँछु होला बिचरी थाकेर आएकी होली सुतिहाल्छ नि भन्दै गर्दा घनश्याम बाहिर आएर लौ यो त यहीँ रहेछ अहिलेसम्म गएको छैनस् भन्दै थिएँ, भर्खर काम भ्याएँ अब जान्छु भनेर उनले भन्छन्। अनि त्यसपछि आउँछस् कि बस्छस् भनेर सोधेका थिए। अनि रमेशले खै के गरौँ भन्दै गर्दा भर्खरै आउँछु भनेको होइनस्, परेको छैन बस्न, खुरुक्क आइज त्यहाँ भोलि बिहान नै गाईलाई कुँडो पकाउनु पर्छ भनेर केसरी आमाले अत्तो थाप्छिन्। अनि रमेशले चाहिँ अनु पनि जानुहुन्छ कि भन्दै गर्दाखेरि परेको छैन लान, जतिखेर पनि तेरो पछि लाएर जानलाई मेरो भान्जी तेरो पुच्छरहरू खुरुक्क एक्लै जा भनेर लाउँछन्। अनि रमेशले अनुले मलाई किन नभनेको भन्नुहुन्छ कि भनेर नि भन्दै गर्दा भन्दिनँ भन्दिनँ खुरुक्क जा भनेर अनि उनले कराउँछन्। अनि त्यसपछि त अनि ल ल अहिले अनुले मलाई सोध्नु भयो भने रमेशले यसो भनेको थियो हामीले पर्दैन लान भनेर भनिदियौँ भनिदिनु है भनेर लाउँछन्। अनि बिचरा रमेश जान्छन्। अझ रमेश गइसकेपछि केसरी आमा त फनफनिँदै हाम्रो भान्जी योसँग चाहिने भन्दा बढी नजिकिएकी छन्, कुन दिन यो स्वाटलाई भान्जा ज्वाइँ भनेर ढोग्नु पर्ला है, अलिकति विचार गर्नुभन्दा पर्दैन पर्दैन त्यसै बोल्दिरहेछ भनेर उनी फनफनाउँदै जान्छन्। ए केसरी आमा चाहिँ थनथनाउँदै बिग्रिनुभन्दा पहिल्यै सचेत हुन त कहाँ जानेको छ र मेरो बुढोले भनेर रिसाउन थाल्छिन्। अब उता सीताको आमाको घरमा चाहिँ बाजे पनि थिए सीता पनि थिइन्। अनि त्यसपछि बाजेले चाहिँ ल अब म घर जान्छु अहिले सीता छिन् के अरे भन्दै गर्दा सीताकी आमा त नजानु न बाजे, त्यो आयो भने त मलाई पनि बाँकी राख्दैन, मेरो छोरीलाई पनि मार्छ कि बाजे, तपाईँ हाम्रो सहारा हो, नजानुस् न बाजे नजानुस् भनेर रुन आत्तिन पो थाल्छिन्। अनि त्यसपछि त्यसरी सीताकी आमा आत्तिँदै गर्दाखेरि रमेश ढोका यस्तो धकलेर जाँदाखेरि ऊ आयो आयो भनेर चिच्याउन थाल्छिन्। बिचारीलाई त एकदमै ठुलो झट्का लागेको छ नि त। अब त्यस्तो बेलामा त्यस्ता घटनाहरू सहनु परेपछि झट्का त लाग्ने भयो। अनि रमेशले के भयो भन्दै गर्दाखेरि त्यो आयो त्यो आयो त्यसले अब मलाई मार्छ भनेर आत्तिन्छन्। अनि के भयो त्यो जेलबाट छुट्यो र भन्दै गर्दा के को जेलबाट छुट्नु नि भनेको अघिदेखि यत्तिकै त हो नि, यिनी एकदमै डराएकी छन् भनेर बाजेले भन्छन्। अनि त्यसपछि रमेशले चिन्ता नगर्नु कि हामी यहीँ छौँ, तपाईँलाई केही पनि हुन्न, ऊ आज त सीता आएकी छ नि, सीता आएपछि तपाईँलाई केही पनि हुँदैन, चिन्ता नगर्नु, तपाईँ आनन्दले सुत्नु, अहिले म जान्छु, तपाईँलाई के कस्तो छ भनेर हेर्न आएको, अनि भोलि बिहान म चाँडै आउँछु भन्दै गर्दा चाहिँ तँलाई मेरो के चिन्ता, मेरो छोरीको के चिन्ता, त मेरो सहारा भनेको त होइनस्, तँलाई आफ्नो मात्रै चिन्ता भनेर फेरि सीताकी आमा आत्तिन थाल्छिन्। अनि त्यसपछि रमेशले ल ल ल म जाँदिनँ, कतै पनि जान्न, बाजे पनि जानुहुन्न, हामी यहीँ बस्छौँ, तपाईँ नआत्तिनुहोस् त भनेर बल्ल तल्ल जसो तसो सम्झाइ बुझाइ फकाइ फुलाइ गरेर सबैजना त्यहाँ बसेर सीताले आमाको टाउकोतिर मसारिदिने, रमेशले खुट्टातिर मिचिदिने गरेर बल्ल बल्ल निदाउँछिन्। अनि सीता चाहिँ बाहिर आएर एकोहोरो भएर बसेकी थिइन्। रमेशले रातिमा किन एक्लै बाहिर आएर बसेकी, अहिले काकी बिउजिनु भयो भने त्यहाँ तल अगाडि नदेख्दाखेरि झन् आत्तिनुहुन्छ भनेर उनले चाहिँ सीतालाई भन्दै थिए। अनि त्यसपछि सीताले आफ्ना मनका भावनाहरू पोख्न थाल्छिन्। बिचरी मेरी आमाले यत्रो जिन्दगी एक्लै काटिन्। जवानीमा पनि यस्ता घटनाहरू कहिले देख्न र सुन्न नपरे कि मेरी आमाले बुढेसकालमा आफ्नै घरमा यस्तो ठुलो समस्या झेल्नु पर्यो, यस्तो घटनाहरू सहनु पर्यो, किन गाउँका मान्छेहरू यतिसम्म पापी भएका भनेर उनी त एकदमै बिलाउन गर्न थाल्छिन्। अनि रमेशले चाहिँ सीतालाई उही बाजेले अघि नै रमेशलाई सम्झाएका थिए, त्यस्तै तरिकाले यो समाजमा राम्रा मान्छे हुन्छन्, नराम्रा मान्छे हुन्छन्, जस्ता थरीका मान्छे पनि हुन्छन्, भगवानको पालामा त राक्षस र मान्छे भनेर छुट्याएका हुँदा रहेछन्, अनि हाम्रो पालामा चाहिँ किन नछुट्याउने, हाम्रो पालामा पनि त जस्ता थरीका मान्छे पनि त हुन्छन् नि सीता भनेर सम्झाउँछन्। अनि सीताले त्यो त हो, अब फरक यति हो कि हामी राम्रा मान्छेसँग सङ्गत गर्छौँ कि नराम्रा मान्छेसँग सङ्गत गर्छौँ भन्ने नै फरक हो भनेर उनले पनि जे होस् आफ्नो मनलाई सम्झाउने बुझाउने कोसिस गर्छिन्। तर सीताले आफ्नो मनलाई सम्झाउन बुझाउन चाहिँ सक्दै सक्दैनन्। त्यो आमामाथि बितेको घटना सम्झिँदाखेरि उनी बेसरी आत्तिँदै रुँदै गरेकी थिइन्। धन्न मेरी आमालाई केही भएन छ, हिजो बेलुकी नै मेरी आमालाई केही भएको भए म कसरी बाँच्थेँ होला भनेर सीता रुँदै गर्दाखेरि बिचरा रमेश एकदमै आँखाभरि आँसु बनाउँछन् अनि सीतालाई नरो भनेर उनले यसरी हात राख्न पनि सकिरहेका थिएनन्, के गरौँ कसो गरौँ भएका थिए। अनि बेसरी सीता धेरै नै रोइसकेपछि चाहिँ यसो सीताको नजिक सरेका थिए। अनि सीता त ग्याम्मै रमेशलाई अँगालो हालेर रुन थाल्छिन्। अनि रमेशले पनि सीतालाई यसो सान्त्वना दिन थाल्छन्। सीता र रमेशको मित्रता एकदमै चोखो छ। उनीहरूले सानैदेखि एकअर्कालाई माया गरे तापनि हुन त उनीहरूले एकअर्कालाई प्रेम गरेका थिए, तर प्रेमै गरे पनि अहिले उनीहरूको आफ्नो आफ्नै जिन्दगी छ। सीता आफ्नो परिवारमा खुसी छन् र रमेश आफ्नो एक्लै जिन्दगीमा पनि खुसी छन्। तर प्रेम गरेको मान्छे आफ्नै हुनुपर्छ भन्ने छैन, अलग्गिएर पनि साथीको नाताले पनि प्रेम सम्बन्धलाई निभाउन सकिन्छ भन्ने उदाहरण सीता र रमेश हुन्। साँच्चै नै सीताकी आमाले रमेशलाई आफ्नै छोरा बराबरी गर्छिन् अनि बाजे र रमेशले पनि सीताकी आमालाई आफ्नै परिवारको सदस्य जस्तो साथ र सान्त्वना दिइरहेका छन्। अब अहिले त घनश्याम बा, केसरी आमा, अनुले पनि जे हो सीताकी आमालाई एकदमै राम्रो व्यवहार गरेर सान्त्वना दिए। यस्तै दुःख सुख परेको बेलामा त आफ्नो मान्छेले सहयोग गर्ने हो नि, अझ झन् भएन भनेर सीताको घर परिवारबाट पनि अहिले त कति राम्रो तरिकाले सीतालाई ख्याल वास्ता गर्ने र आमाको ख्याल राख है भनेर हाँसी खुसी बिदा दिएर जति दिन मन लाग्छ त्यति दिन बस है भनेर सम्झाइ बुझाइ गरेर पठाएका छन्। अब के सीताको जिन्दगीमा दुःख र कष्ट भन्ने कुरा सकिएकै हुन् त? तर के दुःख र कष्ट सकिएका भनेर आमामाथि यस्तो घटना घटेको उनले थाहा पाएपछि अब झन् त्यो घरमा फर्किएर जान कसरी सक्लिन्? आफ्नी आमालाई एक्लै यहाँ यस्तो अवस्थामा छोडेर जाँदाखेरि सीताको मन कति रोला त? के लाग्छ तपाईँलाई अब सीताको जिन्दगीमा कस्तो मोड आउला त? सीताले आफ्नी आमाको ख्याल कसरी गर्लिन्? अनि के रमेश अब यत्तिकै घनश्याम बाकै घरमा थन्किएर बस्ने हुन् त? उनले त नागरिकता बन्ने बित्तिकै एउटा गतिलो मोबाइल किन्छु र भ्लगर बन्छु भन्ने सपना देखिसकेका छन्। अब उनको यो सपना पुरा होला कि नहोला? के लाग्छ तपाईँलाई? आफ्ना विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।